सभामुख महोदय, हामीले निर्वाचन प्रणाली नै यस्तो बनायौँ जुन प्रणाली अन्तर्गतको निर्वाचनमा कुनै पनि पार्टीले अपवादको रूपमा बाहेक बहुमत प्राप्त गर्न सक्दैन। सबै विचारहरूले यहाँ उपस्थित हुन पाउने, एक सिट मात्रै भएको राजनीतिक दलले पनि प्रतिनिधित्व गर्न पाउने गरेको निर्वाचन प्रणालीको व्यवस्था छ। त्यसकारण यो संसदमा 100 सिट भएको पार्टी र एक सिट मात्रै भएको पार्टीको पनि उत्तिकै मर्यादा र उत्तिकै हैसियत हुनुपर्दछ। गणितमा फरक होला, सरकार बनाउने कुरामा फरक होला, तर कुनै पनि विचारलाई निषेध गर्न नपाइने गरी निर्वाचन प्रणाली बनाइएको छ। तर जसले यो निर्वाचन प्रणाली बनायो उसैले यो विधिलाई उल्लङ्घन गर्न हुन्न। त्यसकारण अहिले यो संसदमा जे कुरा भइराखेको छ, म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सभामुख संसदको अभिभावक हो र सभामुख एक सिटको पनि र 100 सिटको पनि अभिभावक हो। संसदमा दुईटा महत्त्वपूर्ण राजनैतिक दलहरूले महत्त्वपूर्ण विषयमा आफ्नो फरक मत राखिराखेका छन् र विरोध जारी राखेको बेला जबरजस्त संसद अगाडि बढाउनु संसदीय मर्यादाका दृष्टिकोणले पनि उचित हुँदैन र सभामुख स्वयंका लागि पनि यो अरूले राम्रो देख्ने विषय होइन। त्यसकारण समस्या समाधान नभइकन संसद अवरुद्ध भइराखेको बेला जबरजस्त संसद बढाउने काम नगरोस्, नहोस् भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। र जबसम्म जबरजस्त यस प्रकारको संसदलाई अगाडि बढाउने काम भइरहेको छ, यो कर्मकाण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन, हामी बहिष्कार गर्छौँ। र म सभामुख महोदयलाई र सभामुख महोदय मार्फत अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। हामीले जब बैठक बहिष्कार गर्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूको नाममा आउने बैठक भत्ता राजस्वमा फिर्ता हुने व्यवस्था होस्।
सम्माननीय सभामुख महोदय, 2082-83 का निमित्त नेपाल सरकारको तर्फबाट उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको नेपालको बजेटको बारेमा मेरा केही आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सभामुख महोदय, मेरो विचारमा यो बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट सङ्केत गरेको छ। यो बजेटले निर्धारण गरेका प्राथमिकता र लक्ष्य उपयुक्त छन् भन्ने धारणा म यहाँ राख्न चाहन्छु। बजेटले उद्देश्यमा राखेको छ उच्च, दिगो एवं फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने। प्राथमिकतामा बजेटले राखेको छ उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारको रूपमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणस्तरात्मक सुधार, यी कुराहरू लक्ष्य र प्राथमिकताको रूपमा राखेको छ। यी लक्ष्यहरू हाम्रा देशका आकांक्षाहरू हुन् र यिनीहरूलाई प्राप्त गर्न त्यति सहज छैन। नेपालको राजनीतिमा गहिरो प्रभाव पार्ने दुईटा ठुला राजनीतिक दल नेपाली कङ्ग्रेस र एमाले निर्माण गरेको यो सरकार जो स्थिरता र विकासका निमित्त अग्रसर छ, त्यो सरकारले ल्याएको अहिलेको जुन बजेट छ, यो बजेट यथार्थमा उभिएको हुनाले जनताका आकांक्षाहरूलाई परिपूर्ति गर्नका निमित्त समयबद्ध हिसाबले, चरणबद्ध हिसाबले अगाडि बढेको हुनाले म यो बजेटको समर्थन गर्न चाहन्छु। यो बजेटले जुन लक्ष्य र जुन उद्देश्य निर्धारण गरेको छ, यो लक्ष्य र उद्देश्य निर्धारण गर्न त्यति सहज छैन। सभामुख महोदय, हाम्रो मुलुकको सधैँ अर्थतन्त्रले भोगेको अहिले पनि ती समस्याहरू यथावत छन्। न्यून आर्थिक वृद्धि दर, उच्च बेरोजगारी, बाह्य घाटा यथावत छन्। राजस्व असुलीको समस्या यथावत छ, पुँजीगत खर्च गर्ने कुरा यथावत छ र यी कुराहरूलाई हामीले जबसम्म प्रतिबद्धता व्यक्त गरेर मात्रै होइन, कार्यान्वयन गरेर देखाउन सक्दैनौँ, तबसम्म।